Hi everyone, it's me Samir. आज हामी फोटोसिन्थेसिस र रेस्पाइरेसनको डिफ्रेन्स बिट्विन हामीले बुझ्छौँ, जुन कि इक्जाममा सोध्छ, सोधिदिन सक्छ सर्ट क्वेसनमा 4 मार्कमा, ठिक छ। अब सुरु गरौँ। फोटोसिन्थेसिस के हो त? कन्स्ट्रक्टिभ प्रोसेस हो, ठिक छ, जसलाई एनाबोलिक पनि भन्छौँ। अब यो किन? रेस्पाइरेसन भनेको डिस्ट्रक्टिभ प्रोसेस हो, जसलाई क्याटाबोलिक पनि भन्छौँ। फोटोसिन्थेसिस सबभन्दा पहिला भनेको के हो त? फोटोसिन्थेसिस भनेको चाहिँ तिम्रो खाना बन्नु, प्लान्टको, कसको? हाम्रो खाना बन्नु त होइन नि, प्लान्टले खाना बनाउनु in presence of light. Photo वर्डको मतलब के हो त? लाइटको प्रेसेन्समा खाना बनाउनुलाई फोटोसिन्थेसिस भनेर भन्छौँ। त्यही भएर यसलाई के भनेको छ त? कन्स्ट्रक्टिभ। कन्स्ट्रक्टिभ भनेको के हो त? बन्नु हो नि। अनि यसलाई एनाबोलिक पनि भन्छौँ, ठिक छ। अर्को के छ त भन्दाखेरि चाहिँ रेस्पाइरेसन डिस्ट्रक्टिभ हो। अब रेस्पाइरेसन मैले अर्को पनि डिफ्रेन्स बिट्विन जुन बुझ्छौ नि, ग्लाइकोलाइसिस क्रेब साइकलमा मैले बुझाएको छु, अथवा तिमीले चाहिँ फोटोसिन्थेसिस र क्रेब साइकलको पनि भिडियो हेर्न चाहन्छौ भने मैले प्लेलिस्ट बनाइदिइसकेको छु प्लान्ट फिजियोलोजी क्लास 12 भनेर। इफ त्यो चाहिँ मैले आई बटनमा पनि लिङ्क हालिदिइहाल्छु, त्यहाँबाट गएर हेर्न सक्छौ, ठिक छ। अनि अर्को कुन कुन टपिक गाह्रो लाग्छ you can comment, अनि म भिडियो बनाउँछु नै बनाउँछु, ठिक छ। अनि त्यसपछि हेर, यो भनेको यसमा रेस्पाइरेसनमा के हुन्छ त? ब्रेकडाउन हुन्छ के को त? फुड मोलिकुलको, ठिक छ, यति त थाहा होला। अनि जसलाई क्याटाबोलिक प्रोसेस पनि भनेर भन्छौँ, ठिक छ। फोटोसिन्थेसिसमा के हुन्छ त? In this process CO2 and H2O are utilize, ठिक छ। यो मिलेर अनि फोटोसिन्थेसिसले आफ्नो खाना बनाउँछ, C6H12O6 glucose बनाउँछ, ठिक छ। रेस्पाइरेसनमा त्यही ग्लुकोजको ब्रेकडाउन हुन्छ अनि त्यहाँबाट के भन्छ त? CO2 र H2O निस्कन्छ बाहिर, ठिक छ। अनि फोटोसिन्थेसिसमा के हुन्छ त? Plant utilize CO2 and gives out O2, ठिक छ। युटिलाइज गर्छ CO2 र यसको जुन बाई प्रोडक्ट भन्छ नि त्यो O2 हुन्छ, ठिक छ। रेस्पाइरेसनमा के हुन्छ भन्दाखेरि चाहिँ प्लान्ट युटिलाइज गर्छ O2 oxygen, ठिक छ। अनि के दिन्छ त? CO2, किनभने जब ब्रेकडाउन हुन्छ नि त्यो बेला चाहिँ ब्रेकडाउन हुन्छ भने CO2 चाहिँ रिमुभ भएर जान्छ, ग्यास हो नि, रिमुभ भइहाल्छ। Photosynthesis is performed only by green plants, ठिक छ, ठिक छ, यति बुझ्यौ। Respiration is performed by all the living cells of the plant, ठिक छ। त्यसपछि फोटोसिन्थेसिसमा के हुन्छ त भन्दाखेरि चाहिँ it takes place in the presence of sunlight, ठिक छ। यो टेक्स प्लेस गर्छ in the presence of sunlight भनेको मैले बुझाइदिइसकेँ नि। फोटो भनेको के हो त? लाइट, सिन्थेसिस भनेको खाना बनाउनु, ठिक छ। अनि इन प्रेजेन्स अफ लाइटमा बनाउँछ नि, त्यसैलाई यहाँ भनिएको छ, ठिक छ। It takes place in the presence of light, it takes place all the time भनेको लाइट होस् नहोस् it doesn't matter, ठिक छ नि। तर यो रेस्पाइरेसन चाहिँ हुन्छ, ठिक छ। It results in a gain of dry weight of the plant body, ठिक छ। अनि it results in the loss of dry weight of plant due to breaking down of food materials. अब फुड मेटेरियल चाहिँ यहाँ बन्छ भने ड्राई वेट भइ नै हाल्छ होइन। अनि फोटोसिन्थेसिसको प्लान्ट त भारी भइ नै हाल्छ, त्यसमा वेट चाहिँ बढी नै भइहाल्छ होइन। अनि यसमा कम हुन्छ किनभने ब्रेकडाउन भइहाल्छ होइन। The sites of photosynthesis chloroplast, chloroplast हो फोटोसिन्थेसिसको साइट्स होइन। मैले फोटोसिन्थेसिसको पनि लाइट र डार्क रिएक्सनको भिडियो एकदम खत्रैमा बुझाएको छु। इफ त्यो बुझेको छैनौ भने मैले आई बटनमा लिङ्क हालिदिइहालेको छु, गएर हेर्न सक्छौ, ठिक छ। अनि रेस्पाइरेसन भनेको चाहिँ the site is cytoplasm, ठिक छ, एन्ड माइटोकन्ड्रिया। अब साइटोप्लाज्ममा रेस्पाइरेसनमा पनि तिन चारवटा चाहिँ मेकानिजम यसको हुन्छ, ठिक छ। एउटा भनेको सबभन्दा पहिला ग्लाइकोलाइसिस हुन्छ, त्यसपछि क्रेब साइकल हुन्छ, त्यसपछि ग्लाइकोलाइसिस हुन्छ, लिङ्क रिएक्सन हुन्छ, क्रेब साइकल हुन्छ र इटिएस हुन्छ, ठिक छ। अनि साइटोप्लाज्ममा तिम्रो ग्लाइकोलाइसिस हुन्छ भन्दाखेरि चाहिँ लिङ्क रिएक्सन र चाहिँ जुन क्रेब साइकल छ नि त्यो माइटोकन्ड्रियामा हुन्छ भन्ने भनिएको छ, ठिक छ। त्यो बुझेको छैनौ भने त्यो बुझ्नुपर्छ, अनि यो मजाले बुझिन्छ। हेर हामीले के हुन्छ भन्दाखेरि चाहिँ हामीले कहिले पनि यो हामीले रट्टा हान्छौँ, ठिक छ। रट्टा हानिसकेपछि हामीले आज रट्टा हान्छौँ, एकछिनपछि बिर्सिहाल्छौँ, तर त्यही इफ बुझिहाल्छौँ नि, जुन कि धेरैजनालाई गाह्रो लाग्छ, मलाई पनि गाह्रो लागिरहेको थियो कि, हुन त गाह्रो त मलाई पनि लागिरहेको थियो, तर मैले पनि कसरी गरेँ भन्दाखेरि चाहिँ त्यही मैले पनि सोचेँ कि यार मलाई त धेरै रिस पनि उठिरहेको थियो कि किन यो आइरहेको छैन, किन यति लेन्दी छ भनेर। तर मैले इफ एकचोटि अलिक फोकस भइहालेँ नि भने मलाई सबै आयो के, मैले मजाले आयो। अनि अहिले म पढाइ पनि रहेको छु नि होइन। सो तिमीहरूले पनि गर्न सक्छौ के, तिमीहरूले पनि आउन सक्छ, तिमीहरूले कोसिस गरेको छैनौ, कोसिस गर अनि अलिक फोकस भइहाल्छ नि। हेर पढ्ने बेला तिमीहरूले मात्र पढ, ठिक छ नि। पढ्ने बेला 200% आफ्नो चाहिँ कन्सन्ट्रेसन पावर राख, अनि फेरि इन्जोयको टाइम जुन छ नि इन्टरटेनमेन्ट टाइम, त्यसमा पनि 200 टाइम नै राख के। हामीले यहीँ गल्ती गर्छौँ कि पढ्ने टाइममा हामीले यताउति सोच्छौँ, अनि फेरि खेल्ने टाइममा पनि पढाइको चिन्ता लिएर बस्छौँ, अनि केही हुँदैन, न खेलाइ नै हुन्छ न पढाइ नै हुन्छ, बुझ्यौ नि। सो त्यही भएर यो एउटा कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ, ठिक छ नि। अनि अर्को हामीले अर्को पोइन्टमा पनि अलि बढी मोटिभेसन भयो, ठिक छ नि। तर अलिअलि मोटिभेट पनि हुनुपर्छ, ठिक छ नि। तर मोटिभेसन फेरि मोटिभेसनमा लाग्नु हुँदैन, किनभने त्यो चाहिँ त्यो नर्मल प्रोसेस हो, आउँछ एकछिनपछि एकछिनपछि गायब नै भइहाल्छ, डिसिप्लिन चाहिँ हुनुपर्छ, ठिक छ। फोटोसिन्थेसिसमा के हुन्छ त? ATP is generated as a result of photophosphorylation. अब यसमा लाइट रिएक्सन र डार्क रिएक्सन पढाएको छु। लाइट रिएक्सनमा के हुन्छ त? एटिपी बन्छ, एनएडिपिएच बन्छ, जुन कि के बन्छ त?
यो चाहिँ केमिकलहरू। अनि यसलाई युटिलाइज गरेर फेरि के भन्छ त, डार्क रिएक्सनमा चाहिँ फुडहरू बन्छ। अनि त्यसको ब्रेकडाउन कहाँ हुन्छ त? रेस्पिरेसनमा, ठिक छ। ATP is generated as a result of oxidative phosphorylation। यहाँ पनि एटिपी बन्छ, सबस्ट्रेट लेभल फस्फोरिलेसन पनि हुन्छ, अक्सिडेटिभ फस्फोरिलेसन पनि हुन्छ, ठिक छ। Light energy is converted into chemical energy and stored in the form of glucose, ठिक छ। लाइट एनर्जी कन्भर्ट हुन्छ केमिकल एनर्जीमा and stored in the form of ग्लुकोजमा, ठिक छ। बुझ्यौ यति? लाइट एनर्जी भनेको एटिपी र एनएडिपिएच यो बन्छ, अनि यो स्टोर फेरि हुन्छ के को फर्ममा त? यहाँबाट फेरि ग्लुकोज बन्छ फोटोसिन्थेसिसमा। लाइट र डार्क रिएक्सन दुवै बुझ्छौ भने बुझ्न सक्छौ। रेस्पिरेसनमा के हुन्छ भन्दाखेरि चाहिँ chemical energy is converted partly into heat energy and partly into useful energy, ठिक छ। केमिकल एनर्जी कन्भर्ट हुन्छ पार्सियली इन्टु हिट एनर्जीमा र अर्को भनेको युजफुल एनर्जीमा, ठिक छ नि। आज यति बुझेछौ मैले आशा गर्छु। अनि अरू कुन कुन टपिक तिमीहरूलाई गाह्रो लाग्छ कि त्यो मलाई कमेन्ट गर, मैले एकदम सिम्पल सोल्युसन इजी एक्सप्लेनेसन लिएर आउँछु, ठिक छ। अनि त्यसको लागि सब्सक्राइब गरेर राख च्यानललाई, है त। आजको लागि यति, मिल्छौँ हामी छिट्टै नेक्स्ट भिडियोमा। Bye bye and take care.